कुरा 2056 सालको हो, साउन सायद 1-2 गते। म हिट्स एफएममा काम गरिरहेको थिएँ। जीवनलाल श्रेष्ठ हाम्रो जनरल म्यानेजर, उहाँले मलाई बोलाउनु भयो, म र रवि श्रेष्ठलाई। हामी दुवैजना उहाँको अफिसमा छिर्यौँ। साधारणतया जीवनलाल श्रेष्ठ जो जनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँको अफिसमा छिर्ने जो कोही पनि 2-4 घन्टाको लागि त्यहीँभित्रै अड्किन्थ्यो र बाहिर निस्किँदा कुनै एउटा अङ्ग्रेजी गायक अथवा ब्यान्ड अथवा गीतको बारेमा सम्पूर्ण इतिहास जानेर निस्किन्थ्यो। र यस्तो ज्ञान हामीले मात्र होइन, विज्ञापन एजेन्सीका साथीहरू र केही गायकहरूले पनि पाइसकेका थिए। तर त्यो दिन त्यति लामो समय हामीले बिताएनौँ, हामी 10 मिनटमै बाहिर निस्क्यौँ। बाहिर निस्किँदा सबै हाम्रा साथीहरूको आँखामा प्रश्न थियो, सबै ठिक छ? सायद त्यो प्रश्न उठ्नु पनि स्वाभाविक थियो, तर ठिक थिएन, सबै ठिक थिएन। किनकि एकजना गायक जो तन्नेरी हुँदा, जसले गीत गाउन सक्दा हामी वाह वाह भन्थ्यौँ, आज जीवन मरणको दोसाधमा थियो त्यो दिन र सबैजना उसलाई छिछि दूर दूर गर्दै थिए। जीवन दाईलाई उहाँको भाइ जो डक्टर हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभएको रहेछ, यस्तो गायक बिरामी छ र त्यो गायकको केही गरी अन्तरबार्ता गर्ने हो भने तुरुन्त गरे हुन्छ, किनकि अब धेरै छैन उसको। र त्यो गायकको अन्तरबार्ता गर्ने कि भनेर जीवन दाईले हामीलाई सोध्नु भएको थियो। हाम्रो उत्तर दुवैजनाको मुखबाट एकैचोटि निस्केको थियो, गर्ने नि, गर्नै पर्छ। ती गायक अरू कोही नभएर अरुण थापा थिए। त गायक अरुण थापाको अन्तरबार्ता त गर्ने, तर कसरी गर्ने, कहाँ गर्ने, कहाँ हुनुहुन्छ केही थाहा थिएन। यति थाहा थियो काठमाडौँ मोडल हस्पिटलमा उहाँ जचाउन आउनुभएको थियो। त्यसपछि रवि भने माथि रेकर्डर लिन थाल्यो, म भने फोन घुमाउन थालेँ उहाँलाई खोज्नलाई। केही बेरमा मलाई जससँग याद आयो कि त्योभन्दा केही समय अगाडि 1974 एडीले उहाँको गीत जति माया लाए पनि रेकर्ड गर्दाखेरि नमस्ते स्टुडियोमा उहाँसँग कागज गरेर त्यो गीत लिनुभएको थियो र त्यतिखेर नमस्ते स्टुडियोमा अरुण दाईलाई भेट भएको थियो। र त्यही सोचेर मैले नमस्ते स्टुडियोमा फोन गरेँ र त्यसपछि मलाई थाहा भयो कि गायक अरुण थापा बागबजारमा खसी बजारभन्दा पछाडि रहेको गेस्ट हाउसमा बस्नुहुँदो रहेछ, चितवन गेस्ट हाउस। र त्यो पत्ता लगाएपछि रवि रेकर्डर लिएर आइपुग्यो र हामी दुवैजना नयाँ बानेश्वरबाट हिट्स एफएमको अफिसबाट कालो टेम्पो चढेर बागबजारतिर लाग्यौँ र बाटोमा हामीले योजनाहरू बनायौँ, के प्रश्न सोध्ने, कस्तो प्रश्न सोध्ने, कसरी कार्यक्रम गर्ने, कार्यक्रमको ढाँचा के हुन्छ, त्यो सबै प्रश्न बनाइसकेपछि हामी चितवन गेस्ट हाउस पुग्यौँ। खोज्न चाहिँ खासै गाह्रो भएन, खसी बजारको ठ्याक्कै पछाडि 3-4 तलाको घर होला। गेस्ट हाउसमा गयौँ, रिसेप्सनमा कोही थिएन, घन्टी बजायौँ, एउटा भाइ आउनुभयो। हामीले सोध्यौँ, अरुण दाई यतै बस्नुहुन्छ? त्यो भाइ खुसी हुँदै भन्यो, हो दाइ यहीँ बस्नुहुन्छ, तपाईँहरू आफन्त हो? होइन, हामी त रेडियोबाट उहाँको अन्तरबार्ता गर्न आएको, कुन कोठा हो? त्यति भनेपछि त्यो भाइको अनुहार एकदम मलिन भयो र भन्यो, ए दाइले त आफन्त आएर पैसा सबै तिर्दिनुहुन्छ भन्नुभएको थियो, त्यही भएर सोधेको। यति भन्दै ऊ रिसेप्सनको टेबल मुनि हरायो र उसले चाहिँ माथिको कोठा कुनाको त्यहाँ जानुहोस् भनेर ऊ हरायो। हामी दुईजना बिस्तारै माथि गयौँ, कोठामा ढकढक गऱ्यौँ, निकै बेरसम्म आवाज आएन। बाहिर खसी बजारमा खसीहरू कराइरहेका थिए, लाग्थ्यो त्यो खसीहरू पनि चुकुल लाउन सक्ने भए चुकुल लाएर भित्र कतै लुकेर बस्थे होला। अरुण दाईले भित्रबाट एकैछिनमा सोध्नुभयो, को हो? रविले भन्यो, दाई हामी भाइहरू हिट्स एफएमबाट आएको, हजुरको अन्तरबार्ताको लागि। ढोका खुलेन। निकै बेरपछि फेरि हामी ढोका ढकढक गऱ्यौँ। रविले त्यतिन्जेलसम्म रेकर्डर अन गरिसकेको थियो। ऊ मलाई भन्दै थियो कि केही पनि मिस गर्नु हुँदैन, आज हरेक कुरा रेकर्ड गर्नुपर्छ। र त्यतिकैमा भित्रबाट एउटा कालो अनुहारले ढोका खोल्यो। अनुहार अलिकति देखिन्थ्यो, मोटो मान्छे थियो। ढोकामा सायद तल खुट्टाले अड्काइरहेको थियो होला, ढोका अलिकति मात्र खुलेको थियो। र ढोका खुलेपछि भित्रबाट अरुण दाई जस्तो देखिने मान्छेले के को लागि भनेर फेरि सोध्यो। रविले, दाइ हामी हिट्स एफएमबाट आएको के त, तपाईँको अन्तरबार्ता गर्न भनेर आएको भने। मैले एकछिन निहालेर हेरिरहेँ, त्यसपछि मात्र मलाई थाहा भयो कि अरुण दाई नै हुनुहुँदो रहेछ। कस्तो चेन्ज भएको, एकदमै डढ्नु भएको थियो र सायद मोटाउनु भएको जस्तो मलाई लागेको थियो, तर होइन रहेछ, सुन्निनु भएको रहेछ। अनि निकै बेरपछि दाइले ढोका खोलिदिनु भयो, हामी दुईजना भित्र गयौँ। सानो कोठा थियो, एकदमै सानो, दुईवटा खाट र दुईवटा खाटमा दुईजना मान्छे एकअर्कालाई हेरेर बस्यो भने घोडा ठोक्किने त्यस्तो सानो। र यो आजकलको नयाँ घरहरूमा बाथरुम पनि त्योभन्दा ठुलो हुन्छ। मैले वरिपरि नजर घुमाएँ, एउटा सानो पातलो सिरक, त्यो पनि मैलो, त्यस्तै डस्ना, खोल नभएको सिरानी, अनि झ्यालमा चुरोटको ठुट्टै ठुटा। रवि बोल्दै थियो, म भने हेर्दै थिएँ। दाइलाई कस्तो छ? ठिकै छ, डक्टरले अब बिस्तारो ठिक हुन्छ भनेको छ। र त्यही क्रममा मैले दाइलाई सोधेँ, दाइ यो चुरोटको ठुटाहरू कसले राखेको यहाँ? दाइले भन्नुभयो, ए के गर्ने अब चुरोट खाने बानी लागिहाल्यो, पहिला पहिला धेरै चुरोट खाइन्थ्यो, छोड्न सकिएन, अनि आजकल त्यही अहिले पैसा छैन, त्यही भएर मैले ठुटा टिपेर ल्याएको यो कहिलेकाहीँ खानालाई। आजकलको मान्छेहरू कस्तो लोभी भएको, चुरोट पनि फिल्टरसम्मै पुग्ने गरी खान्छ। त्यो सुनेर दाइको सम्पूर्ण गीतहरू मेरो कानमा गुन्जिन थाल्यो। चोट के हो, व्यथा के हो, ऋतुहरूमा तिमी, जति माया लाए पनि, साँझको जुनसँगै, सम्पूर्ण गीतहरू आयो। अनि आफैलाई मैले सोचेँ, हामी कस्तो मान्छेहरू, हामी कस्तो श्रोताहरू, जसले हाम्रो लागि गीत गाउन सक्थ्यो, जबसम्म उसले हाम्रो लागि के गर्न सक्थ्यो हामी वाह वाह भन्दै ताली बजाउँथ्यौँ। आज जो जीवनको अन्तिम दिनहरूमा छन्, जसले गीत गाउन सक्दैन, उसको लागि हामी के गर्न सक्दैनौँ। र अन्तरबार्ता सुरु गर्ने क्रममा उहाँले भन्नुभयो कि भाइहरूले मलाई 200 जति सापट दिन मिल्छ, मेरो एल्बम निस्किँदैछ, त्यो निस्किसकेपछि म दिन्छु। मैले दिन लाग्दाखेरि रविले मलाई इसारा गरेर के भन्यो भने, हामीले पैसा दियौँ भने उहाँले फेरि रक्सी खानुहुन्छ, रक्सी खानुभयो भने त उहाँको जीवन तुरुन्तै समाप्त होला फेरि, त्यही भएर यो दिनु राम्रो होइन, बरु उहाँलाई पछि बरु फलफुल ल्याउँला, औषधि ल्याउँला, तर यो पैसा अहिले चाहिँ दिने काम नगरौँ भनेपछि मैले पनि हुन्छ भने। त्यसपछि अरुण दाईले हामीलाई उहाँको क्यासेटको कभर देखाउनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो मेलोडी टाइम्सबाट एल्बम निस्किन लागेको छ र त्यो एल्बममा चाहिँ अरुण दाईको पुराना गीतहरू हुन्छन्। त्यो क्यासेटको कभर हेऱ्यौँ अनि हामीले कुरा गर्न थाल्यौँ। अरुण दाई एकदमै राम्रोसँग खुल्नुभयो। उहाँले बाल्यकालको कुरा गर्नुभयो, युवा अवस्थाको कुरा गर्नुभयो, युवा अवस्थामा सँगै सङ्घर्ष गरेका गायकहरूलाई सम्झिनुभयो, जो गायकहरू उहाँलाई चिन्दैन थिएन। उहाँले आफ्नो सम्पूर्ण कथाहरू भनिसकेपछि हामी सुनिरह्यौँ, हामी उहाँलाई हेरिरह्यौँ, आफैलाई धिक्कारी पनि रह्यौँ। त्यही अन्तरबार्ता आज म तपाईँलाई प्रस्तुत गर्छु, त्यही अन्तरबार्ता म तपाईँलाई सुनाउँछु। यो अन्तरबार्ता पहिलोचोटि हिट्स एफएममा प्रसारण भएको थियो 2056 सालमा। र यो अन्तरबार्ता त्यतिखेर म nepalnews.com भन्ने वेबसाइट पनि हेर्थेँ। मैले nepalnews.comमा पनि अपलोड गरेको थिएँ। र nepalnews.comमा त्यतिखेर इन्टरनेट स्लो भएकोले गर्दाखेरि खालि उत्तरहरू मात्रै राखेको थिएँ, प्रश्नहरू थिएन, त्यसलाई सानो बनाउनको लागि, फाइल साइजलाई सानो बनाउनको लागि। र आज भने म केही प्रश्न गर्छु र अन्तरबार्ताको उत्तर अरुण दाईकै स्वरमा तपाईँलाई सुनाउँछु। मलाई एउटा एकदमै भन्न मन लागेको कुरा, अन्तरबार्ताको क्रममा अन्त्यमा हामीले एउटा प्रश्न गरेका थियौँ, दाई तपाईँ त्यो नेपाली श्रोतालाई के भन्ने जसले तपाईँले गीत गाउनु सकुन्जेलसम्म वाहवाह गरे, जसले तपाईँले गीत गाउनु जेलसम्म ताली बजाए, तर आज तपाईँलाई यो अवस्थामा कसैले वास्ता गरेको छैन भन्दा दाई एकछिन हाँस्नुभयो, एकछिन सोच्नुभयो र उहाँले भन्नुभयो, जीवनमा सबथोक पाएर सबथोक गुमाउन पुगे, जीवनमा सबथोक पाएर सबथोक गुमाउन पुगे, कहाँ पुग्नु थियो मलाई कहाँ पाइला बढाए, तर म त यस्तै अन्यलमा रमाउने मान्छे, तर म त यस्तै अन्यलमा रमाउने मान्छे, मलाई रुखो सहानुभूति नै प्यारो छ, यहाँ पीर बिसाउने गाह्रो छ। अब भने अरुण दाईको त्यही अन्तिम अन्तरबार्ता तपाईँको लागि।
म हालसाल अलिकति स्वास्थ्य ठिक नभएको हुनाले, मेरो छाती सम्बन्धी अलिकति सन्चो नभएको रोग भएको हुनाले म अहिले अलिकति बेडमै छु। तर यहाँहरू आएर मलाई केही सोधिदिनु भएकोमा, अन्तरबार्ता लिइदिनु भएकोमा म हार्दिक धन्यवाद गर्दछु। मेरो सुरु जन्म त क्यालकटामै म जन्मेँ। म 3 महिनाको छँदाखेरि यहाँ आएको, त्यसपछि यही सेटलमेन्ट भयो। मलाई उताको बारेमा केही थाहा छैन र म जन्मेँ, म हुर्केको बढेको पढाइ लेखाइ सबै मेरो यहीँ नेपालमै, काठमाडौँमै। म फर्स्टमा पढेको स्कुल मेरो जेपी हाई स्कुल हो, जुद्धोदय पब्लिक हाई स्कुल क्षेत्रपाटी। त्यसपछि म त्यहाँ त्यति बेला म अलिकति बदमास टाइपको थिएँ सानोमा र म बाउआमाले मलाई एक दिन सल्लाह गरेर दार्जिलिङ पढ्न पठाइदियो र दार्जिलिङमा म टर्नबुल हाई स्कुल भन्ने स्कुलमा पढेँ। त्यहाँबाट त्यहाँ 11 क्लाससम्म थियो, तर मैले 10सम्म मात्रै पढेर आएर मैले यहीँ आएर एसएलसी दिएर एसएलसी पास गरेर क्याम्पस लाइफ चाहिँ मैले पोखरामा पृथ्वीनारायण क्याम्पसमा बिताएँ। मलाई सानैदेखि सङ्गीतमा म्युजिकमा रुचि भएको हुनाले मेरो बढी ध्यान चाहिँ सङ्गीतपट्टि म्युजिकपट्टि नै जान्थ्यो। त्यो क्याम्पस त एउटा मेरो सोख जस्तो मात्रै म गइरहेको थिएँ। म सानोदेखि नै म हिन्दी क्लासिकलहरू, नारायण दाईको गीतहरू, एक दुईवटा नेपाली गीतहरू र बढी चाहिँ म हिन्दी क्लासिकल गीत गाउँथेँ। मोहम्मद रफी, किशोर कुमार, मुकेश, मेरो तिनवटा यिनीहरू फेभरेट सिङ्गरहरू हुन्, यिनीहरूको बढी गाउँथेँ र यो नारायण दाईको गीत म बढी गाउँथेँ। मैले फर्स्ट कार्यक्रम दिएको त मैले क्याम्पसमै हो। अनि त्यही क्याम्पसमै त्यही कार्यक्रमदेखि मेरो एउटा केटीसँग लभ भएर मेरो लाइफको मतलब I mean वैवाहिक लाइफ सुरु भयो। त्यहाँबाट 2 वर्ष हाम्रो लभ जस्तो भयो। त्यसपछि हामी भागेर काठमाडौँ आयौँ। त्यसपछि बिचमा अनेकौँ घटनाहरू घटे। 35 सालतिरको कुरा हो, 34-35। All of a sudden plane cancel भइदियो र हामी ट्याक्सीमा भागेर आउनु पर्यो र अनेकौँ घटनाहरू घटे। त्यसपछि अब उनीहरूको अलिकति कन्जर्भेटिभ टाइपको आमा हुनाले मलाई फकाएर यताउता गरेर 6 महिनापछि केटीलाई खोसेर लिएर गएको हो। त्यसपछि मेरो लाइफमा अलिकति परिवर्तनहरू, फ्रस्ट्रेसनहरू आए। अलिकति प्रेरणा त दियो, प्रेरणा त मैले पाएँ। झन् मलाई ए यो लभ भन्ने, यो माया मोह भन्ने यस्तै रहेछ, बरु सङ्गीतकै बरु म सेवा गर्छु, यसैतिर लाग्छु भनेर मलाई अलिकति ब्याक फोर्स चाहिँ दिएको हो। त्यति प्रेरणा चाहिँ मैले पाएँ र त्यसपछि म लाग्दै लाग्दै पनि गएँ र मैले गाएका प्रत्येक गीतहरू हिट पनि भए, सुपर हिट नै भए। मैले जति माया लाए पनि, जति कसम खाए पनि भन्दा पनि अगाडि मैले एउटा गीत गरेको थिएँ, जो कि मेरो साथी विक्रम गुरुङ, जसले भुलु भुलु लाग्यो मलाई सपनीमा मिठो लाग्दैन विपनी भन्ने कम्पोज गर्नुभएको थियो। उहाँले कम्पोज गर्नुभएको, उहाँले लेख्नुभएको, सङ्गीत मैले दिएको। कतै टाढा तिमीबाट पुगेँ भने कल्पेर नबस्नु, ठुलो छ संसार हजार छन् मुटु, आफैमा हराई बर्बाद नहुनु भन्ने गीत मैले फर्स्ट गरेको थिएँ। त्यो अलिक सेन्टिमेन्टल नै गीत हो। यो 36 सालकै अघि हो, जति माया भन्दा पनि, जति माया भन्दा 5-6 महिना अगाडिको। त्यसपछि जति माया मैले रेकर्डिङ गरिसकेपछि चाहिँ मेरो क्यारियर त्यहाँबाट सुरु भयो। यो गीत बज्नु त बज्यो, त्यति बज्न पाएन, त्यति बज्न सकेन। त्यो कारण अब मैले पनि सोधिनँ, जान्न चाहिनँ। मैले विशेष अनुरोध त गरेको थिइनँ, यो उसले आफ्नै उसबाट लेखेको, किनभने उहाँको पनि एक दुईपल्ट ट्रेजेडी भइसकेको थियो। उहाँ चाहिँ अब लेख्नै पर्नुभयो, उहाँको पनि एक दुईचोटि पोखरामा ट्रेजेडी भएको त्यो मलाई थाहा छ। त्यही भएर उहाँले त्यस्तो लेख्नुभएको हो र मलाई दिनुभएको हो र मैले सङ्गीत गरेर गाइदिएको हो। तर खास चाहिँ त्यति गरेपछि चाहिँ त्यो दुईजनाले नै लागु हुन आयो। म सानै थिएँ, भर्खर 15 वर्षको थिएँ भनौँ न, 26-27 सालदेखि मैले 4 वर्ष जति नेपाल ब्याङ्कमा काम गरेँ। त्यसपछि नेपाल ब्याङ्क छोडेर यतातिर लागेँ र मेरो फर्स्ट त्यति बेला साङ्गीतिक क्षेत्रको साथी मेरो फर्स्ट दिपेश श्रेष्ठ हो। हामी दुईजना सँगै हुन्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै कहिलेकाहीँ सँगै पनि बस्थ्यौँ। त्यति बेलाको मेरो साथी दिपेश श्रेष्ठ थियो।
यो गीत राजेन्द्र रिजालले लेख्नुभएको हो। त्यति बेला उहाँ गीत लेख्नुहुन्थ्यो, अहिले त खै लेख्नुहुन्छ कि हुन्न त्यो त मलाई थाहा छैन। धेरै वर्ष ग्याप भयो नभेटेको हामी, अनि उहाँ कहाँ हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। के छ भने म त्यति बेला पोखरामा थिएँ, त्यति बेला मैले रेकर्डिङहरू गरेको थिइनँ। मिजुले, ओम विक्रम विष्ट मिजुले चाहिँ एक दुईवटा गीत रेकर्डिङ गरिसकेको थियो र उसलाई पोखरा खुब मनपर्थ्यो। त्यति बेला पोखरा आइरहनुहुन्थ्यो र हाम्रो भेटघाट भइरहने, हामी सँगसँगै हुन्थ्यौँ 24 घन्टै। र त्यही नै एक दिन मिजु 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 मुखले भन्दा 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 एक दिन मन्दिरमा गएर ल है हामी मिजु आजबाट भनेर टिका लगायौँ, बस मिजु। उहाँको सङ्गीतमा एउटा गाएको छु, मेरो सङ्गीतमा उहाँले एउटा गाएको छ। मेरो जिन्दगीको दोबाटोमा, मेरो जिन्दगीको दोबाटोमा तिमीलाई डोर्याउन पुगेछु, तिमी त कसैको भइदियौ, सपना मेरो तोडिदियौ, मेरो जिन्दगीको दोबाटोमा। आफू स्वस्थ भएको बेलामा चाहिँ इन्जोय गरौँ, रमाइलो गरौँ, गाना गाउँ, सुनौँ भन्नेहरू हुन्छन्। त्यो अहिले मलाई पनि अलिअलि धेरै कन्सियस ज्ञान हुँदै गइरहेछ र आफू बिरामी भएर अस्वस्थ भएर ओछ्यानमा बेडमा परेको बेलामा गभर्मेन्टले, लिसनरहरू, साथीभाइहरूले को अलिअलि सहयोगको भावना त, सहयोगको इच्छा र भावना त के अरे अवश्य हुन्छ। तर अब आफू गएर दौडधुप गरेर भन्न जाने आफूमा शक्ति क्षमता हुँदैन, किन आफू त बेडबाट उठ्न सके हुँदैन। त्यस कारणले अथवा कसै कोही मेसेन्जर कसैले गएर भनिदिएर त्यसमा उनीहरूले अब अमल गरेर गऱ्यो भने that's different, त्यो भिन्नै कुरा हो। आफै गएर चाहिँ भन्न चाहिँ अलिकति गाह्रै गर्छ, किनभने यसमा एउटा मिडियम त हुनैपर्छ मेरो विचारमा, जस्तो लाग्छ मलाई। जीवनमा सब थोक पाएर मैले फेरि सबै गुमाएँ, कहाँ पुग्नु थियो मलाई, कहाँ हो कहाँ पाइला बढाएँ। तर म यस्तै अन्यलमा रमाउने मान्छे, मलाई रुखो सहानुभूति नै प्यारो छ, यहाँ पीर बिसाउनै गाह्रो छ। अब उहाँहरू सबैजना प्राय मेरो चाहनेवालाहरू हुन्, त्यसमध्येमा पनि अब कति पर्सेन्ट त मेरो फ्यान्सहरू नै होलान्। म सबैलाई हार्दिक अभिवादन गर्दै भनौँ, अभिवादन गर्दै अथवा उहाँहरूको शुभकामना व्यक्त गर्दै उहाँहरूसँग म बिदाबारी माग्न चाहन्छु।